ओहो ल, बुढी आमालाई राम्रोसँग लैजाऊँ त। ऊ मेरो आमा त उहाँ हो, मेरो ठुली आमा हो। हेलो सर, सर यता हेर्नु त, राम्रोसँग लैजानु है आमालाई। अब त घोडा चाडेर होइन आमा समात्नु त्यता पक्का।
हजुर
केही भन्नु छ?
के भन्नु त?
हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई अनि स्वागत छ। हामी चाहिँ अब यहाँ जुन यो स्याङबाट मुक्तिनाथतिर लाग्दैछौँ हैन। ल गाइस, हामी चाहिँ लाग्यो है मुक्तिनाथतिर। ठिक छ के सबैजना? जाडो कतिको छ? आमा के भयो बोल्दा? ठिकै छ।
हामी चाहिँ जोमसोम पुग्न लागिसक्यौँ। ल हेर्नुहोस् बाटो, हरियाली भन्ने त छँदै छैन, जताततै सुनसान। ल हेर्नुहोस्, अनि यहाँ भर्खरै जोमसोममा प्लेन ल्यान्ड गरेको हेर्न सक्नुहुन्छ तपाईँले है। हामी जोमसोम बजारमा आइसकेका छौँ। यो जोमसोम बजार हो। यहाँ जोमसोम बजारको तपाईँको एयरपोर्ट हो, यो तलपट्टि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त एयरपोर्ट है जोमसोमको। जोमसोम बजार कस्तो छ त तपाईँहरूले हेर्न सक्नुहुन्छ। हरियाली त छँदै छैन यहाँ। अब यो चिसो हिउँमा कहाँबाट हरियाली हुने? सेतो सेतो तपाईँले कुनातिर देख्न सक्नुहुन्छ हिउँको देखेको छ बिहानको टाइम। अनि यो जोमसोम बजार सबै यो गाडीहरूमा मुक्तिनाथ दर्शन गरेर फर्किनेहरू हो है। यो जोमसोम बजार हो। ल हेर्नुहोस् कति राम्रो छ जोमसोम बजार। तलपट्टि अब एयरपोर्टतिर अलि गएर खिच्न पाएन म, गाडीबाटै खिचेको मैले। हेर्नुहोस् जोमसोम बजार। जोमसोमै बजारमा हावा चल्यो सरर भन्ने गीत सुन्नुभएको छ नि? मलाई त गीतकै याद आयो है। यहाँ चक्क तपाईँले जोमसोम बजारको गीतहरू सुन्नुभएको छ कि भएको छैन? रमाइलो छ जोमसोम बजार, कति राम्रो। ल हेर्नुहोस् घरहरू यत्रो ठुल्ठुलो घरहरू, सबै यो घरहरू तपाईँको ढुङ्गा र सिमेन्ट बालुवाले मात्रै बनाएको, यहाँ इँटाको सम्भव छैन। यति ठुल्ठुलो घरहरू सबै यो होटलहरू होइन। ल हेर्नुहोस् सरर जोमसोम बजार रमाइलो छ नि है, बब्बाल छ जोमसोम बजार होइन। तपाईँहरू पनि आउनुहोस् है घुम्नको लागि त। हामी जोमसोम बजार काट्न लाग्यौँ। ल हेर्नुहोस् त हिमालहरू कति नजिकै देखिन्छ, सबै यो ढुङ्गाहरू माटोहरू। फेरि यहाँको माटो चाहिँ कालो कालो हुँदो रहेछ, हेर्दाखेरि नै मलिलो माटो, तर यहाँ उब्जाउ चाहिँ कमै हुन्छ। यहाँ उब्जाउ हुने भनेको फापर होइन, अनि त्यहाँबाट जौ, आलु, स्याउहरू। यो तलको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो तलको चाहिँ कागबेनी हो है, कागबेनी बजार। कागबेनीको माथि हुँदै गइन्छ मुक्तिनाथ। हेर्नुहोस् यहाँ पनि लेखेको छ कागबेनी भनेर। यो कागबेनीको माथिबाट मुक्तिनाथ दर्शनको लागि हामी जान्छौँ। यो तल्लो बाटो चाहिँ कागबेनीको यो माथि नै तल्लो बाटो छ, उप्पर मुस्ताङ जाने। अनि तपाईँको मुक्तिनाथ दर्शनको लागि यहाँ माथिबाट गइन्छ। मैले सोधेको थिएँ त्यहाँ है। अब सररलाई हेर्नुहोस् त, न एउटा बोट बिरुवा छ, माटो। यो माटो पनि यहाँको तपाईँले हेर्न सक्नुहुन्छ, यो हावा लाउँदा चाहिँ यो माटो पनि उडाउँछ होला कि। तपाईँको एकदम बलौटे जस्तो माटो, माटो नै फुरुल्लाको के। यो कागबेनी नै हो यो बजार तलको। अनि तलपट्टि देख्न सक्नुहुन्छ सबै यो स्याउ खेतीहरू हो। अहिले स्याउको सिजन चाहिँ रहेनछ है, स्याउको सिजन चाहिँ रहेनछ। यी हामी छिर्दैछौँ, मुक्तिनाथतिर जाँदैछौँ। उकालो बाटो, गाडी फेरि कस्तो भन्दा तपाईँको गाडीलाई पनि हामी मान्छेलाई अक्सिजनको कमी हुन्छ, त्यस्तै गाडीलाई पनि अक्सिजनको कमी भए जस्तै गरिरहेछ। किन भन्दा चिसोले, अनि चिसोले गर्दा त्यो गाडीको मोबिल जाम हुँदो रहेछ, यस्तो धुवाँ फाल्ने अनि त्यहाँबाट यस्तो पिरो धुवाँ निकाल्ने, गाडी चाहिँ एकदम गाह्रो गर्ने कि यो चिसोमा हिँड्नको लागि। यो साइड साइडको रुखहरू देख्न सक्नुहुन्छ तपाईँ, यो सबै स्याउको रुखहरू हो। अब जाँदैछौँ हामी यो उकालो बाटो घुम्नको लागि चाहिँ एकदम के मन शान्ति आनन्द आउने के है। हाम्रो नेपाल यति रमाइलो, यति पर्यटकीय, यति सुन्दरता छ यो ठाउँमा आउँदाखेरि मनै अर्को हुने गाइस। तपाईँहरू पनि एकचोटि आउनु होला मुक्तिनाथ दर्शनको लागि। हामी आइपुगेका छौँ है, मुक्तिनाथमा हामी आइपुग्यौँ। यहाँ गाडी राख्यौँ अनि गाडी राखेर यहाँबाट फेरि हिँड्दै जानुपर्छ 2 किलोमिटर मुक्तिनाथ मन्दिरसम्म दर्शनको लागि। मलाई बेसरी डर लागिरहेको छ हाम्रो सानी नानी र आमाको लागि। आमा बिरामी हुनुहुन्छ है। मैले सोधिरहेको थिएँ आमालाई, जाडो मान्नु भएको छ भनेको छैन भन्नुभएको छ। मलाई पिर मान्छ भनेर होला, यति तातो भएको छ शरीर आमालाई। अब बुटोलतिरबाट घुमेर आएपछि हामी डाइरेक्ट गएका हौँ यता। बिरामी नै हुनुहुन्छ आमा, यस्तो चिसो छ यहाँ, मलाई त सास फेर्न पनि गाह्रो भएको। नानी त्यस्तै बिरामी भएर बिचरा डर लाएर मलाई फेरि केही हुन्छ कि भनेर। ल हेर्नु सर र यो तपाईँले हेर्न सक्नुहुन्छ, यो बसले पनि तान्न सक्दैन यो चिसोले गर्दा। त्यति साह्रै उकालो त होइन, र यो चिसोले गर्दा मोबिलहरू जाम हुँदो रहेछ र राम्रोसँग मोबिल जाम भएपछि गाडीहरूले नतान्दो रहेछ कि यो उकालोमा। ल हेर्नुहोस् त कस्तो गाह्रो गरेको छ यो उकालो तान्नको लागि गाडीले। ल हेर्नुहोस्, यत्रो यत्रो ठुलो बसमा आउँदो रहेछ नि यतातिर। सबै यो मुक्तिनाथ दर्शनको लागि हो आउने। यहाँ एउटा बोट बिरुवा भनेर छैन, चारैतिर यस्तो रणभूमि जस्तो छ यहाँ। गाडी हामीले यहाँ राखेका छौँ पार्किङमा। सबैजनालाई ल छिटो हिँडौँ भन्दैछु मैले। हिँडै आमा हामी मुक्तिनाथ दर्शनको लागि।
अलिक कुना कुना आउनु।
ल वात्तै जानु, वात्तै जानु। ल नाति नडराइकन है, चढ्नु चढ्नु। खुट्टा लैजानु न, एउटा खुट्टा लैहाल्नु वात्तै।
आमा, आमा राम्रोसँग पक्ड्नु है। Hello sir, hello sir, sir यता हेर्नु त, राम्रोसँग लैजानु है आमालाई।
पैसा छुट्टै देऊ न आमालाई। हामीले छुट्टै दिन्छौँ हजुरलाई।
चाँडै पुगिन्छ अरे, पैसा देऊ न त्यो आमालाई। त्यो झोलाइदेऊ के, पछाडि फिर्नु आमा। हो त्यसरी ल।
आमा घाँटीमा अप्ठ्यारो होला है हजुरलाई। यता लगाउनु।
ए बुढी मान्छेलाई हाम्रो ठुली आमालाई लिएर आएर उहाँबाट झन् छौदिन अरे। ओहो ल, बुढी आमालाई राम्रोसँग लैजाऊँ त। ऊ मेरो आमा त उहाँ हो, मेरो ठुली आमा हो। अब त घोडा चाडेर होइन आमा समात्नु त्यहाँ धपक्क।
मास्क माथि सार्नु त केही हुन्न।
हामीले चाहिँ गाई दुईवटा आमाहरूलाई घोडामा पठाइदियौँ, हामी चाहिँ हिँडेर जान्छौँ। ल ए पाँदैछ त यो घोडाले त यार। ल अब हामी जाऊँ कि? हामी होइन, हामी हिँड्दै जाऊँ। नानी खै नानी, ल जाउँ।
ल गाइज, हामी चाहिँ जाँदैछौँ मुक्तिनाथ दर्शन गर्नको लागि। दुईवटा आमाहरूलाई घोडामा पठाइदेऊ, हामी चाहिँ हिँड्दै, किन भन्दा हामी त अब हिँडेरै सकिन्छ नि त।
बाबु हामी जाऊँ कि हिँडेर खानु?
आमा राम्रोसँग पक्रिनु है,
च्याप्पै समात्नु है आमा हातले।
हाम्रो आमा त झक्कास हो के। हामी जाँदैछौँ गाइज, जाडो लास्टै छ अनि मेरो चाहिँ चुरोट बढीले होला एकदम सास बढ्दैछ यार।
यति धेरै घुम्नको लागि अनि मुक्तिनाथ दर्शन गर्नको लागि नेपालबाट विभिन्न जिल्लाहरूबाट अब विदेशबाट पनि पर्यटकहरू आउने गर्छन् यहाँ। तपाईँले हेर्न सक्नुहुन्छ।
यहाँ चाहिँ अलिकति दम हुने मान्छेलाई, दमको बिमारी हुनेलाई होइन, सास फुल्ने मान्छेलाई चाहिँ अलिक गाह्रै हुन्छ है। मेरो पनि एकदम सास बढेर यो हिँड्दाखेरि अब फेरि चिसो त्यस्तै
हिँडौ न तिम्रो, के भयो नानुलाई? खै त भाउजू, हिँड भाइ हिँड।
सासै बढेर गाइज कस्तो गाह्रो भइरहेको थियो मलाई यहाँ। ल हेर्नुहोस् त, चारैतिर हिमालहरू मात्रै छ है। यहाँ माथि छ मुक्तिनाथ मन्दिर। अनि आमाहरू माथि तपाईँले देख्न सक्नुहुन्छ, आमाहरू हो त्यहाँ माथि गएर हामीलाई वेट गरिरहनु भएको छ। हो ती आमाहरू, दुईजना आमाहरू। हामी जाँदैछौँ। ल हेर्नु त कति धेरै मान्छेहरू हुनुहुन्छ। जाँदैछौँ हामी, जाँदैछौँ घोडा चढेर। यसरी यो घोडा चढ्ने बाटो, घोडा ल्याउने बाटो चाहिँ अलग्गै रहेछ। यहाँ झार्ने गरी मन्दिरभित्रै लान पाइँदैन घोडाहरू, मन्दिरको गेट बाहिरै होइन। हामी गेटबाट भित्र छिरिसकेका छौँ गाइज, हेर्न सक्नुहुन्छ। मुक्तिनाथ मन्दिरतिर छिरिसकेका छौँ।
हजुर
केही भन्नु छ?
के भन्नु त? ओके अब आइपुग्यो के अरे झन् खोकी लाएर बिहा
हामी पुग्नै लागेको छौँ। बिचरा आमा बिरामी हुनुहुन्छ, अब दर्शन गर्छु भन्नुभयो के अरे, दर्शन गर्न लिएर आएँ। ए आमा घन्टी बजाउँदै हिँड्नु अरे के?
बजाएको अहिले त बजाएको। ओहो यो त
ल
ल गाइज, हामी आइपुगेका छौँ मुक्तिनाथ मन्दिर। हेर्न सक्नुहुन्छ कति धेरै मान्छे हुनुहुन्छ। तपाईँहरू विदेशबाट हेर्नुहुने तपाईँहरूले दर्शन गर्न सक्नुहुन्छ भिडियो मार्फत भए पनि है। अनि भिडियोहरू पुरा हेर्नुहोस्। अझै पनि यहाँका विशेषहरू के के छन् म तपाईँहरूलाई देखाउने छु है त।
छिटो छिटो दर्शन गर्ने निक्लिने है आमा।
जाँदैछौँ हामी, जाँदैछौँ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँभन्दा अगाडि किन यहाँ धेरै मान्छे जम्मा भएको होला भन्नुहुन्छ। धेरैजनाले यहाँ तातो पानी भन्नुहुन्छ, तातो पानी, यो तातो पानी होइन है गाइज, यो बरफबाट हिउँबाट आएको पानी हो, धेरै चिसो हुन्छ। अनि यहाँ डुबेर नुहायो भने आफूले गरेका पापहरू पखालिन्छन् भन्ने एउटा आस्था, एउटा उस रहेछ होइन।
तिमी त डुबेकै छैन हो, डुब्नुपर्छ। बिचरा आमाले नुहाउने भन्नुभएको थियो, सक्नुहुन्छ कि हुन्न?
अब यहाँ हेर्नु त धेरैजनाले नुहाउनु भएको छ। अनि यो धाराहरूमा पनि यो 108वटा धाराहरू छ, यसमा नुहाएर पनि पापहरू पखाल्ने भन्ने कुराहरू छ। यसमा विश्वासका साथ यहाँ सबैले नुहाउने गर्छन्, जलहरू थापेर लानेहरू गर्छन्। हेर्न सक्नुहुन्छ तपाईँ। अब यता आमा हुनुहुन्छ, हेर्नुहोस् है, बिचरा आमा बिमारी भएर झन् ज्वरो आइरहेको टाइममा आमाले पनि ल हेर्नुहोस् त नुहाएर निक्लिनु भयो आमाले पनि।
भयो
कति चिसो छ नि पानी। ल हेर्नुहोस् ठुली आमा फेरि कपडै लाएर छिर्नु भएको छ बिचरा यस्तो चिसोमा। यो सबै हिउँबाट आएको पानी हो, यो यति चिसो छ यो पानी। बिचरा अब के गर्ने हो, अब उहाँदेखिबाट यहाँदेखिबाट गइसकेपछि त
अगरबत्ती जलाउने। हजुर
अगरबत्ती जलाउने उयो यता होला, त्यहाँभित्र गएर दर्शन गर्नु। अनि नुहाइयो के अरे अन्त यो कतिको धोको दियो त यहाँ आउने।
कसरी ल्याउनु?
हेर्नु त ओठ तपाईँ कस्तो भयो जाडोले। हेत्ते
घाम ला आज त त्यति छैन।
आमा चाहिँ पूजा गरेर निक्लिसक्नु भएछ। भाउजू हुनुहुन्छ, आमाको भिडियो गराउन पाइनँ, भित्र भिडियोहरू गराउन पाइँदैन रहेछ।
पूजा गरेर आउनुभयो? ल आउनु आउनु आउनु। प्रसादहरू दिएनन् भित्र, फुलहरू दिँदो रहेछन्। ल
फुलहरू दिएको होइन, उहीँबाट हामीले ल्याएको।
चामलहरू पनि चढाउनु भयो। ल ल आउनु। पूजासुजा गर्दैछन् यता भाउजूहरू, छोरी यता कराउँदैछ।
ठुली मम्मी
The A the घुम्यो के अरे अन्त मेरो कान्छी द?
हजुर घुम्यो, राम्रो लागिरहेछ। कहिले नआएको ठाउँमा आइयो, भाइले लिएर आयो।
भाउजू किन मुख छोपेको लाज लाएर
हजुर होइन, जाडो जाडो भएर सास फेर्न नसकेर।
घुमियो के अरे? अन्त यता हाम्रो मेरो माइली द घुमियो के अरे बाबु?
एकदम खुसी लाग्यो। हजुर बेसनी खुसी लाग्छ, कहिले नआएको ठाउँ भाइले ल्यायो।
ल आमा यता छिन्।
भन्नु
यो घाम तापे पूजा गर्न अहिले 12 बजेको टाइम भएर कुरेको, दुई तिनजना पूजा गर्ने छन् अरे भाउजू।
हजुर भएर दाइहरूसित सँगै आउनु पाइएन, देवर बाबुसित घुम्न आउन पाइयो, खुसी लाग्छ, घुमियो।
घुमियो।
यी छोराछोरीले यहाँ चिसो भएर न्याउरा भएछन्।
यो सबै चारैतिर हिमाल हो गाइज। ल हेर्नुहोस् यहीँ माथि हिमाल छ होइन
हिमाल पग्लेको पानीले पनि।
गाइज। हामी चाहिँ फर्केको, अब जाडो बेसरी छ, धेरै बेर बसिन सकिँदैन यहाँ है त, त्यसैले फर्केको। अनि आजको ब्लग भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नुहोला। तपाईँहरूले भिडियो मार्फत भए पनि दर्शन गर्नुहोस्। जय नेपाल।